नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार सामान्य अङ्कले सकारात्मक भएर बन्द भएको छ भने 13 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। बजार आज उतार चढाव उच्च रूपमा देखियो। के छ त बजारको अवस्था? अब लागौँ मार्केट रिभ्यूतर्फ। बुधबारको बजार 3.80 अङ्कले बढेर 2786.40 बिन्दुमा पुगेको छ। आजको बजारमा 13 अर्ब 72 करोड रुपियाँ बढीको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 98वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 142वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुनेमा चन्द्रगिरी हिल्स परेको छ। यस कम्पनीको आज 43 करोड रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा नेपाल फाइनेन्स परेको छ। नेपाल फाइनेन्सको 41 करोड 59 लाख रुपियाँ बढीको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आजको बजारमा चारवटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेको छ, जसमध्येमा Liberty Energy Company, Himalayan Hydro Power Company, Midsolo Hydro Power Company र आत्मनिर्भर लघुवित्त वित्तीय संस्थाको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको हो। माइखोला हाइड्रो पावर कम्पनीको सेयर 9.93 प्रतिशतले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा कर्णाली डेभलपमेन्ट ब्याङ्क परेको छ। यस कम्पनीको आज 6.88 प्रतिशतले सेयर मूल्य घटेर बन्द भएको छ भने स्वरोजगार लघुवित्त वित्तीय संस्थाको सेयर 5.16 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये आज घटबढ हुनेमा मिश्रित देखिएको छ। मिश्रित देखिएका मध्येमा सर्वाधिक बढ्ने मध्येमा आज इन्भेस्टमेन्ट उपसमूहको परिसूचक 1.01 प्रतिशतले बढेको छ भने ब्याङ्किङ, होटल तथा टुरिज्म, हाइड्रो पावर, उत्पादन तथा प्रशोधन, म्युचुअल फन्ड र अन्य उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक भएर बन्द भएको छ भने माइक्रो फाइनेन्स, व्यापार फाइनेन्स उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 44 खर्ब 25 अर्ब 39 करोडमा झरेको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
निरन्तर रूपमा बढ्दो अवस्थामा रहेको बजार पछिल्ला केही कारोबार दिनदेखि बजारले एउटा घट्दो क्रमलाई निरन्तरता दिएको छ। बजारको पछिल्ला ठुल्ठुला अङ्कको करेक्सनले बजारलाई लगानीकर्ताहरूलाई तर्साइराखेको छ। हिजो 111 अङ्कको गिरावट बजारमा देखिँदै गर्दाखेरिको अवस्थामा आज ठुलो अङ्कको उतार चढावले लगानीकर्ताहरू बजार प्रवेश गर्ने कि निस्कने भन्ने दुविधामा रहेको देखिन्छ भने कारोबार रकममा ठुलो गिरावट देखिएको छ। झन्डै 30 अर्बसम्मको कारोबार भएको बजारमा आज 13 अर्बमा खुम्चिएको छ, जसले गर्दा बजारमा लगानीकर्ताहरू सक्रिय भएर लगानी गर्नका लागि चाहिँ डराइरहेको स्थिति छ। बजारमा पर्याप्त मात्रामा तरलता छ, राजनैतिक माहौल स्वयं छ र कम्पनीहरूको वित्तीय अवस्था सुधार उन्मुख हुने र नीतिगत अवस्थामा स्थायित्व आइरहेको अवस्थामा बजारले एकाएक किन यति ठुलो अङ्कको करेक्सन लिँदैछ र किन टिक्नलाई चाहिँ कोसिस गरिरहेको छैन भन्ने कुरा चाहिँ लगानीकर्ताहरू अहिले डराएको अवस्था हो भने सूचक यसरी करेक्सन कहाँसम्म जाने हो र के हो त भनेर सपोर्ट पोइन्टहरू खोज्न थालेको चाहिँ अहिलेका लगानीकर्ताहरूले देखिएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, हालसम्मकै उच्च बजार पुँजीकरण कति हो? प्रश्न पुनः एकपटक, हालसम्मकै उच्च बजार पुँजीकरण कति हो? तपाईँले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँहरूले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। सर, एकाएक बजार चाहिँ कमजोर देखियो है। आज उतार चढाव पनि उच्च अङ्कको उतार चढाव देखियो, 70 अङ्कसम्म बजार सकारात्मक भइसकेपछि फेरि उत्तिकै ठुलो अङ्कको नकारात्मक बजार लास्टमा चाहिँ के होला होला भन्ने जस्तो अवस्थामा झिनो अङ्कले सकारात्मक भएर बन्द भएको छ। यो यस्तो चाहिँ किन देखिएको छ अहिले पछिल्लो समय बजार?
अब बजारमा लगानीकर्ताहरूले एउटा करेक्सन खोजिरहेको, करेक्सन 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 भनिरहेको थियो होइन। अब एउटा राम्रै करेक्सन आयो तपाईँको। अब माथिल्लो बिन्दुबाट हेर्ने हो भने झन्डै 200 पोइन्टभन्दा नि अब माथिको करेक्सन आइसक्यो। अब झन्डै अब 10%सम्मको करेक्सन चाहियो भनेर सबैले भनिरहेको हो।
हजुर
अब नियरेस्ट पोइन्टमै पुग्न लाग्यो भनौँ न होइन। 10% भनेको मतलब अब त्यो 2700को हाराहारीमा हो, अहिले 2800 चन्छन्।
हजुर,
त्यही अब 2700, त्यही त 2786 भयो।
2700कै लाइनमा नै छ।
अब त्यही अब यो 86 भनेको त हिजो 100 चान्चुन घटेको हिसाबले त यो त त्यस्तै पऱ्यो भने त एकै दिनमा घट्ने इन्डेक्स हो नि त।
हजुर हजुर,
त्यो हिसाबले अब चाहिँ नि अलिकति तपाईँको किन्ने त्यो माहौल हो कि जस्तो देखिन्छ होइन। तर सबभन्दा समस्या चाहिँ केमा देखेँ भने एकदम भोल्युममा चाहिँ नि साह्रै नै कम भोल्युम आयो है।
भोल्युम।
अब अझै पनि घट्छ भनेर अलिकति लगानीकर्ता चाहिँ अलिकति डराएको हो कि जस्तो चाहिँ मलाई लाग्यो कि।
हजुर
किनभने अब 3000को इन्डेक्समा आउँदाखेरि झन्डै झन्डै 30 अर्ब हाराहारी, 30 अर्ब अलिकति पुग नपुग मात्र थियो होइन।
हजुर,
त्यति कारोबार भइसकेको इन्डेक्स एकैचोटि अहिले त 50% पनि आएन, 15 नै पुगेन होइन,
आएन। हजुर हजुर हजुर, 13 72।
15 13 72 भनेपछि 15 पनि 50% पनि नआउनु भनेको त अब यो त फेरि अर्को भन्दा नि आज चाहिँ मैले अझ अलिक धेरै भोल्युम एक्सपेक्ट गरेको थिएँ, किनभने एकदमै भोलाटाइल भइरहेको थियो नि, तल जाने माथि जाने तल जाने।
हजुर
तपाईँको यो 2800 नै कतिचोटि तल गयो कतिचोटि माथि गयो, 2800को लेभल माथि नै धेरै बेर स्विङ पिङ खेल्यो होइन।
हजुर हजुर
अब अलिकति स्टेबल हुन खोजे खोजे जस्तो चाहिँ देखिने, अब त्यसमाथि फेरि सप्लाई आइहाल्ने, स्टेबल हुन खोजे खोजे जस्तो हुने, सप्लाई आइहाल्ने स्थिति छ होइन।
हजुर,
यो यस्तो स्थितिमा चाहिँ अलिकति अब बजारमा इन्ट्री गरिहाल्नुभन्दा नि अब बेच्नेहरूले त सायद अब हिजो अथवा त्योभन्दा अगाडि नै बेचिसक्यो होला होइन, किनभने प्रफिट भएको त सायद यो ट्रेडरहरूले त पक्कै राख्दैन, बेचिसकेको हुन्छ होइन। अब हिजो अलिक धेरै नै बेच्यो होला। अब आजसम्ममा चाहिँ त्यो जुन प्रफिट भएको पोर्सनहरू चाहिँ बाँकी छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने अब त्यो भएको पनि 50%भन्दा प्रफिटमा नि 50%भन्दा बढी घटिसकेपछि अब त्यो के बेच्ने भनेर बसिरह्यो होला।
फेरि घटिसक्यो। हजुर
अब चाहिँ इन्ट्री गर्ने नै बेला होला। अब इन्ट्री गर्नलाई पनि अब त्यही हो, एकदमै भोलाटाइल भएको भएर अझै अब घट्छ कि अझै अब त्यो अलिकति भोल्युम आयो भने इन्ट्री गर्छु भनेर चाहिँ लगानीकर्ता अलिकति बसे जस्तो देखेँ कि मैले चाहिँ।
हजुर हो, पक्कै पनि अब सरले भने जस्तै गरी बजारमा एउटा सुस्तायो भोल्युममा झन्डै 30 अर्ब कारोबार भएको बजारमा आज 14 अर्ब हुन सकेन, 13 अर्बकै हाराहारीमा चाहिँ बसेको छ।
हजुर,
अब यस्तो चाहिँ किन भएको छ? कहाँ गयो पैसा? किन आएन बजारमा पैसा?
पैसा भन्ने कुरो त यस्तो हो, अब कतिको त अब माथि नै बजार झर्न थालेपछि कतिको स्क्रिप्टहरू अड्किन्छ, त्यो चाहिँ माथि नै फसेको हुन्छ होइन।
हजुर
बजार बढ्दै जाँदाखेरि चाहिँ तपाईँको प्रफिट हुन्छ र त्यहाँ बुक गर्दै अर्को किन्दै गर्दा पैसा एकदमै धेरै रोटेट भइरहेको हुन्छ।
हजुर,
तर बजार घट्न थालिसकेपछि पैसा रोटेट हुने क्रम चाहिँ एकदमै कम हुन्छ। किन भन्दा धेरैको त अलिकति स्मार्ट मान्छे छ भने चाहिँ उसले बरु स्टप लस गर्ला अथवा के गर्ला, पैसा निकाल्ला होइन। अब होइन भने धेरैको चाहिँ माथि नै अड्किन्छ कि माथि जसले चाहिँ बाई गर्छ, जस्तो अहिलेको टाइममा पनि 3000 2900मा बाई गर्नेहरूको त पैसा अड्केरै बसेको अवस्था छ होइन।
हजुर हजुर।
त्यो बेलामा भनेको तपाईँको त्यत्रो झन्डै 30 अर्बको भोल्युम आइसकेको अवस्था थियो होइन। त्यसरी ठुलो भोल्युम आएको बेलामा चाहिँ जो जसको पैसा चाहिँ त्यहाँ अड्क्यो उनीहरूले चाहिँ रिबाई गर्नको लागि चाहिँ अहिले पैसा त्यति छैन होइन।
छैन।
त्यो कारणले पनि एक हिसाबले अलिकति भोल्युम घट्नु स्वाभाविक हो। अर्को कुरा भनेको चाहिँ अहिले सबैजना एकदमै वेट एन्ड वाचमै छन्। अब एउटा त मार्केट अलिकति करेक्सन सबैले एक्सपेक्ट गरिरहेको अवस्था र अब कुन लेभलबाट चाहिँ मार्केट फर्केला भन्ने चाहिँ सबैको चाहिँ त्यो अलिकति भनौँ न वाच गरेर बसेको जस्तो चाहिँ देखिन्छ।
हजुर हजुर
अब अहिले कतिपयले 2800बाट बढ्न सक्छ भन्ने आकलन गरेको थियो भने त्यो पनि बढ्न नसकिसकेपछि अब कहाँसम्म झर्ने हो भनेर चाहिँ त्यो कुरेर बसेको जस्तो चाहिँ देखिन्छ। त्यो कारणले भनौँ न अब बजार अलिकति बढ्दाखेरि पनि पैसा हालिहालौँ भनेर चाहिँ लागेको जस्तो देखिँदैन। तर अब आजको बजार हेर्दाखेरि चाहिँ अलिकति भनौँ न एउटा बढाउँदाखेरि चाहिँ कतिको सप्लाई आउँदो रहेछ र भनेर चाहिँ टेस्ट गर्न खोजे जस्तो पनि देखिन्छ आजको बजारमा चाहिँ होइन त।
हजुर हजुर
60-70 अङ्कै चाहिँ बजार चाहिँ बढेको अवस्थामा, तर त्यो पछि भनौँ न निरन्तरको सप्लाई चाहिँ बजारले पचाउन सकेन। त्यो कारणले चाहिँ अलिकति लगभग लगभग उस्तै लेभलमा आएर चाहिँ बन्द भयो। यसमा चाहिँ अब भनौँ न अलिकति बढ्दै जाँदाखेरि आएको सप्लाईहरू पचाउने गरी चाहिँ बायरहरू आइदिएको भए आज भोल्युम पनि अलिकति बढ्थ्यो र इन्डेक्स पनि अलिकति चाहिँ पोजिटिभ हुन्थ्यो।
हजुर।
तर भनौँ न बजार त्यति बढ्दाखेरि पनि बायर चाहिँ अब त्यस पछाडि आउन सकेनन्। अब केही कम्पनीहरू बढाएर अलिकति नेप्से त राम्रै बढाएको थियो, अब हाई क्याप कम्पनीहरू धेरै बढाएको थियो आज ब्याङ्किङ, अनि त्यसपछि गएर जुन अलिकति हाई क्याप छन् तिनीहरू कम्पनी, अब ती कम्पनी बढाएर नेप्से बढाउँदाखेरि पनि लगानीकर्ता पोजिटिभ हुन सकेनन्। किन भन्दा बजारमा भोल्युम छैन भनेर चाहिँ सबैले त्यही नै हेरिरहेको अवस्था हो। अनि सबैजना चाहिँ अब वेटै गरौँ भन्ने हिसाबको चाहिँ देखाएको छु मैले चाहिँ। अब केही लेभलसम्म वेट एन्ड वाचमै बस्ने जस्तो चाहिँ देखिन्छ।
हजुर, अब यसरी हेर्दै गर्दाखेरि त्यो बजारमा नेप्से सूचक सकारात्मक होस् नकारात्मक होस्, त्यो अब एउटा स्वाभाविक प्रक्रिया अनुसार चल्ने, त्यसलाई लगानीकर्ताले स्वीकारेको कुरा भयो।
हजुर।
एकाएक ठुलो अङ्कको भोल्युम गिरावट त एउटा अब सरप्राइजिङ भइरहेको अवस्था नै देखियो। सँगसँगै यो समूहहरू पनि कुनै समूह चल्ने कुनै के हुने थियो, अहिले त सबै झर्दा सबै झरिराखेको अवस्था छ, बढ्दा सबै समूह कम्पनीहरू बढेको अवस्था छ। यो चाहिँ किन भएको छ? यस्तो चाहिँ किन, के कारणले चाहिँ यस्तो हुन्छ? यस्तो अस्थिर जस्तो किन भयो?
भोल्युम घट्नु त्यति सरप्राइजिङ त होइन। अब यो चाहिँ मलाई चाहिँ एउटा नेचुरलै जस्तो लाग्छ, बजार घट्दाखेरि अलिकति भोल्युम घट्नु। अहिले अब यो सेक्टर वाइजको कुरा गर्दाखेरि चाहिँ तपाईँको प्राय सबै सेक्टरमा जुनसुकै कम्पनी होस् लगानीकर्तालाई प्रफिटै थियो होइन। किन भन्दा सेक्टर वाइज चलेर गएको भन्दा पनि तपाईँको यो पछिल्लो र्यालीमा सबै सेक्टर नै मजाले चलेर चाहिँ केही न केही कसैलाई थोरै होला कसैलाई धेरै होला होइन, तर प्रफिट चाहिँ प्रफिट नै थियो।
चलेको
अनि माथि गइसके पछाडि चाहिँ एउटा लेभलमा लगानीकर्ताले चाहिँ प्रफिट बुकै गरे हो, त्यो 3000को लेभलमा चाहिँ अब चाहिँ बुक गरेर निस्किनुपर्छ भन्ने हिसाबले होइन। त्यो कारणले सबैलाई नै प्रफिट थियो नि त त्यहाँ जो अगाडि इन्ट्री गरे। अब पछि इन्ट्री गर्ने भर्खरै यो 2800 2900मा गएर इन्ट्री गर्नेलाई त नहोला, तर अगाडि इन्ट्री गरेर जसले एउटा चाहिँ पुरै र्याली नै होल्ड गरेर बस्यो उनीहरू सबैलाई चाहिँ प्रफिटै थियो।
हजुर, नहोला।
त्यो कारणले उनीहरू सबैले चाहिँ प्रफिट बुक गर्दाखेरि चाहिँ सबै सेक्टरमा चाहिँ करेक्सन आएको जस्तो लाग्छ। अनि बजार एकदमै ठुलो अङ्कले अथवा चाहिँ एकदम ऱ्यापिडली झर्दाखेरि कुनै एउटा सेक्टर मात्रै चलाउन सकिँदैन होइन, त्यो चाहिँ अलिकति गाह्रै हुन्छ जस्तो हो। हामीले अस्तिको बजारमा पनि माइक्रो फाइनेन्स एकदम चलाउन खोजेर देखाएको थियौँ, तर उसले नसकिसके पछाडि हिजो त छोडिदियो नि त, हिजो त फेरि 2.5% नै चाहिँ माइक्रो फाइनेन्स झऱ्यो होइन।
छोडिदियो छोडिदियो।
त्यो कारणले एउटा भनौँ न अलिकति बजारमा प्रेसर आइरहेछ भने त्यो कसैले पनि आँट गर्दैन कि एउटा पर्टिकुलर कम्पनीले आँट गर्न सक्यो, किन भन्दा त्यसलाई थोरै फन्डले पनि चाहिँ बढाउन सक्छ, तर पुरै सेक्टर बढाउन चाहिँ अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर। हजुर, पक्कै पनि सर। अब यसरी अब यो अस्थिरता चाहिँ कहिलेसम्म भन्ने अब देखिएको छ। अब बुल माहौलमा चाहिँ छ, तर बजार अब यो के हो अलिकति अब बजार घटबढ भन्दाखेरि पनि यो अस्थिर देखिएको छ। यो पनि ठुलो अङ्कको गिरावट आज उतार चढाव देखिँदाखेरि चाहिँ यो उथल पुथल नभएर बजार स्थिर अवस्थामा चाहिँ कहिले सम्म आउँछ होला?
अब कहिलेसम्म भन्नाले अब मान्छेहरूले चाहिँ अब अघि रविन भाइले भने जस्तो एउटा चाहिँ 2800को पोइन्टलाई चाहिँ धेरैले वाच गरेर बसेको थियो होइन।
हजुर
अब 2800को पोइन्ट तोडेपछि चाहिँ नि आज अलिकति माथि भइसकेपछि त्यही हिसाबले अलिकति तपाईँको माथि बढ्दाखेरि तपाईँले हेर्नुभयो होला अलिकति भोल्युम पनि आएको थियो कि माथि बढ्दाखेरि एक डेढ अर्ब तपाईँको जुन एक स्विङ हुन्छ नि माथि तपाईँको 15, 16, 20 अङ्क माथि बढ्ने फेरि माइनस 20 अङ्क त्यो धेरैचोटि भयो होइन।
हजुर, भोल्युम आएको।
त्यो हुँदाखेरि 1-1.5 अर्बको कारोबार भएको थियो कि माथि आउँदाखेरि चाहिँ अलिकति कारोबार भएको थियो होइन। अनि तल झरेपछि चाहिँ होइन यसले चाहिँ नि डुबाउँछ कि क्या हो भन्ने मान्छेको साइकोलोजी नै हो यो चाहिँ, मास साइकोलोजी हो होइन। यसमा चाहिँ फियर एन्ड ग्रिडमा चाहिँ अब कहिले चाहिँ अब माथि बढ्दै जाँदाखेरि चाहिँ ग्रिड बढ्दै जाने, इन्ट्री गर्दै इन्ट्री गर्ने होइन। अनि फियर अब तल झर्दै जाँदाखेरि चाहिँ अलिकति डराउने कि फसिन्छ कि क्या हो, फसिन्छ कि क्या हो भन्ने टाइपको यो जुन मानसिक द्वन्द्वको रूपमा चाहिँ अहिले मैले चाहिँ त्यसो देखेँ कि आज चाहिँ एकदम एक हिसाबले चाहिँ अलिकति मार्केट ग्रिन हुँदै गएपछि चाहिँ होइन अब चाहिँ इन्ट्री गर्नुपर्छ क्या हो, अलिकति हामी चाहिँ मतलब फोमो भन्छ नि, यो मिस हुन्छ क्या हो, यो चाहिँ फेरि अस्ति जुन 144 घटेर फेरि बढ्दाखेरि चाहिँ जस्तै गरेर अहिले बढ्छ कि भन्ने धेरैको आकलन थियो होइन।
हजुर। हजुर। हजुर।
तर आज चाहिँ नि धेरैलाई झुकाइदियो क्या यसले। अब मार्केट भनेकै त्यही हो, मार्केट is always right होइन। अब त्यो हामीले चाहिँ जे जे पनि पोजिसन लिन्छ त्यो भनेको एउटा आफ्नो विवेकले अलिकति अब अन्दाज गर्ने हो। अब अन्दाज चाहिँ मेरो पनि अन्दाज भनेको आज एटलिस्ट पनि 2800 माथि नै बस्छ, किनभने हिजो अब सेन्चुरीभन्दा नि माथि घटेको भएर आज चाहिँ एटलिस्ट पनि 2800 माथि बस्छ, यो भनेको सानोतिनो करेक्सन हो होइन भन्ने थियो। तर आज त्यो 2800को बिन्दु पनि माथि पार गर्न नसकेको भएर अलिकति चाहिँ नि अब त्यही अब यही बिन्दुमा साइड आज जसरी बस्यो नि त्यही बिन्दुमा बस्छ कि अब योभन्दा तल्लो तल्लो जुन हामीले अब सपोर्ट खोज्छौँ नि त्यो सपोर्टमा गएर मात्र ब्याक हुन्छ जस्तो लाग्छ कि। अब यो भनेको चाहिँ अब भोल्युम पनि घटेको छ आज होइन, त्यो हिसाबले चाहिँ माथि जानलाई चाहिँ अलिकति अब जुन फेरि रिगेनै गर्नुपर्छ कि अलिकति शक्ति सङ्घर्षै गर्नुपर्छ जस्तो लाग्छ।
हजुर। अब पक्कै पनि अब शक्ति सङ्घर्ष गर्नको लागि अब बजारमा अलिकति संस्थागत लगानीकर्ता सक्रिय हुनु पर्यो भन्ने कुरा हो। अब ती लगानीकर्ताहरूले हात झिकेर बसेका छन् अहिले भन्ने पनि सुनिन्छ फेरि अब।
होइन अब यो होइन, अब यो भनेको त उहाँहरूको आफ्नै स्ट्राटेजी होला होइन, उहाँहरूको इन्टरनल अब त्यत्रो एनालिस्टहरू हुन्छ, अब उहाँहरूले के बसेर एउटा पोइन्टमा बसेपछि त आइसकेपछि त उहाँहरू पक्कै पनि इन्ट्री त गर्नुहुन्छ होला।
आहा। हजुर। हजुर।
अब जहाँसम्म लाग्छ अब यो 2800को जुन हामीले यो माथि र्याली जुन 2000बाट 3000सम्मको र्यालीमा जाँदाखेरि जहाँ जहाँ चाहिँ अलिकति पज लिएको थियो नि, अब अहिले हामीले अलिकति वाच गर्नुपर्ने बिन्दुहरू भनेको त त्यही त्यही पोइन्टमा चाहिँ अलिकति मतलब वाच गरेर चाहिँ बस्नुपर्छ जस्तो लाग्छ क्या।
पजेको छ।
जस्तो अब 2800मा पनि अलिकति अल्मलिएको थियो होइन, मैले चाहिँ अब हिजो हेर्दाखेरि चाहिँ 2800 चाहिँ अलिकति झिनो रूपमा त्यहाँबाट चाहिँ फर्केला कि भन्छ, जुन आज जुन ऊ भइरहेको बिन्दु छ नि त्यो भनेको चाहिँ 4 दिन चाहिँ कि 5 दिन चाहिँ साइडवेज भएको बिन्दुहरू क्या, यो जुन अब रेन्ज भनौँ न ठ्याक्कै त्यही पोइन्टमा त छैन, त्यो पोइन्ट आजको जुन पोइन्ट चाहिँ नि हिजो क्लोज भएको अथवा आज बन्द भएको पोइन्ट रेन्ज चाहिँ नि त्यही रेन्जमा तपाईँको जहाँसम्म लाग्छ 5 दिन कि 6 दिन चाहिँ ऊ भएको छ क्या, कारोबार भएको छ।
अलिकति अल्मलिएको थियो। हजुर। हजुर हजुर।
अब यही रेन्जलाई टेकेर फेरि माथि जान पनि सक्छ, किनभने आज त अब बढ्न त धेरै बढ्न खोज्यो, अब 70 पोइन्ट तपाईँले भनिहाल्नुभयो होइन, तर टिक्न सकेन।
हजुर।
अब 1-2 दिन यसैमा बसेर फेरि रिगेन हुन्छ कि अथवा अब त्यसलाई नै छेडेर तल गयो भने चाहिँ अलिकति अब तल्लै बिन्दु खोज्नुपर्ने हुनसक्छ।
हजुर। अब यो बेलामा त्यसो हो भने अब घट्यो भने अब यति पर्सेन्ट घटिसक्यो नेप्से सूचक
अब हामीले टेक्निकली भन्दाखेरि त भन्ने त्यही हो, अब यही हुन्छ भनेर हामीले थोकुवा गरेर त कसले भन्न सक्छौँ र,
यति पक्कै पनि अब आकलनै हो। आकलन गर्दाखेरिको अवस्थामा पनि अब बजारमा अनुभवी र बुझेकाले गरिएको आकलन चाहिँ 100% कहिलेकाहीँ पुगेन पनि पुगेको देखिन्छ। र अहिलेको अवस्थामा हेर्दै गर्दाखेरिको स्थिति अब के हो त? लगानीकर्ताले घट्यो, अब धेरै नै घट्यो, अब प्रवेश गर्ने हो भनेर प्रवेश गर्ने अवस्था हो या के हो त अहिलेको स्थितिलाई अब हेर्नु?
यसो हुन्छ। अब अहिलेको टाइममा पनि तपाईँको कतिपय कम्पनीहरूको प्राइस चाहिँ एकदमै राम्रो रेन्जमा आइसकेको छ, एकदमै राम्रो डिमान्ड जोनमा छ होइन।
हजुर।
अब टेक्निकल्ली हेर्नेको लागि पनि धेरैवटा कम्पनीमा चाहिँ त्यो बाइङ पोजिसन लिने ठाउँमा आइसकेको छ प्राइसहरू होइन। अब त्यही ओभरअल नेप्से हेर्नुभन्दा पनि कतिपय अवस्थामा त कम्पनी वाइज पनि जानुपर्ने हुन्छ, किन भन्दा कम्पनीको एकदमै राम्रो चाहिँ देखिरहेछ भने नेप्से चाहिँ अब एकदमै डाउनफल छ भने त त्यसमा फेरि त्यो कम्पनीको पनि तोडिन सक्छ। तर होइन, नेप्से चाहिँ थोरै मात्रै घटबढ भएर साइडवाइजमा छ भने त्यस्तो अवस्थामा इन्ट्री गर्न सकिन्छ। अर्को भनेको चाहिँ अब हाम्रो बजारले जहिले पनि तपाईँको टप लाउने बेलामा एकदमै हाई भोल्युममा चाहिँ टप लाउँछ भनेदेखि बटम लाउँदाखेरि चाहिँ एकदम लो भोल्युममा चाहिँ टप लगाइरहेको हुन्छ होइन। जुन दिन एकदमै कम भोल्युम आउँछ त्यही दिन पछाडि चाहिँ
बटम लगाइरहेको छ,
बटमला।
मार्केटले बाउन्स ब्याक चाहिँ गरेर जान्छ होइन। तर बाउन्स ब्याक गर्दाखेरि चाहिँ अब भोल्युम चाहिँ कन्टिन्युस केही न केही बढ्नु पर्यो होइन। अब भनौँ न आजकै भोल्युम 13 अर्बको छ भने भोलिको दिनमा 14-15 अर्ब हुँदै जान थाल्यो भने त्यहाँनिर चाहिँ एकदमै राम्रो बाइङ अपर्च्युनिटी हुनसक्छ जस्तो लाग्छ।
मलाई चाहिँ हैन। अब यो लेभलमा एउटा भनौँ न राम्रो बुल र्याली समाएको बजारले एउटा करेक्सन लिएर अब फेरि भोल्युम नि बढ्न थाल्यो र मार्केटले पनि रिभर्सल दियो भने चाहिँ यहाँनिर चाहिँ एउटा राम्रै इन्ट्री हुनसक्छ। अब हामीले हेर्ने भनेको चाहिँ त्यही नै हो। अब जुन दिन एकदमै कम भोल्युम आउँछ त्यो दिन चाहिँ मार्केटले बटम लाउने नै हो हैन। अब त्यो पछाडि बिस्तारै बढ्दै गएको भोल्युममा चाहिँ लगानीकर्ताले पनि कारोबार बढाउँदै गएको हुन्छन् हैन।
हजुर।
भोल्युम बढ्नु भनेकै फेरि बजारमा पैसा भित्रियो है, फेरि बजारमा चाहिँ पैसा चलायमान हुँदैछ है भन्ने देखाइरहेको हो। जब पैसा चलायमान हुन थाल्छ त्यस पछाडि चाहिँ ओभरअल नेप्से नै चलायमान हुन चाहिँ थाल्छ। त्यो भएर चाहिँ अहिलेको टाइममा होइन कहाँसम्म झर्ला भनेर त्यो चाहिँ दुविधामा बस्नुभन्दा पनि मलाई चाहिँ के लाग्छ भने जुन दिनदेखि चाहिँ नेप्सेले एउटा के रिभर्सल दिन्छ र त्यो टाइममा चाहिँ भोल्युम पनि बिस्तारै अप हुँदै जान्छ भने त्यो बेलामा चाहिँ इन्ट्री गर्दा चाहिँ एकदमै राम्रो ठाउँ हुन्छ जस्तो लाग्छ।
अब यो पर्याप्त मात्रामा तरलता छ, अब कर्जाको डिमान्ड पनि बढाएको छ भन्ने समाचारहरू आइरहेको छ। सबै यथास्थिति अवस्थामा छ र हेर्दाखेरि कम्पनीहरूको नाफा पनि राम्रै आउला अबको क्वार्टरमा भन्ने आकलन गरिएको स्थिति हुँदाहुँदै अब यसरी आत्तिनुपर्ने र यो अवस्था सिर्जना हुनुपर्ने स्थिति हो र सर?
होइन, यो आत्तिनुपर्ने अवस्था चाहिँ नि हो जस्तो चाहिँ लाग्दैन मलाई। अब एउटा यो चाहिँ अलिकति हल्लाले पनि काम गरे जस्तो लाग्छ मलाई।
हजुर,
हल्ला कस्तो भने अब मार्केटमा हल्ला भनेको जे पनि आइदिन्छ होइन।
जे पनि आइदिन्छ।
अब यो कतिको सत्य हो, जस्तो चाहिँ अब सरकार परिवर्तनको हल्ला पनि एकदम व्यापक रूपमा उठेको थियो कि हामी लगानीकर्ताको माझमा होइन।
हजुर हजुर हजुर।
अब एउटा चाहिँ यो मार्केट बढ्नुको एउटा एकदम स्ट्रङ फाउन्डेसन भनेको चाहिँ अब यो एमालेको चाहिँ ट्रायो भन्छौँ नि हामी, अब धेरैले भन्नुहुन्छ होइन।
सरकार।
जस्तो अब अर्थमन्त्री एमालेकै, पछि गभर्नर एमालेकै होइन, अनि पछि आएर प्रधानमन्त्री एमालेकै। अब यो छुट्यो भने चाहिँ नि फेरि अब अझै पनि गभर्नर साहबको टाइम त छ, किनभने चैत महिनासम्म त छ।
हजुर।
अब यो पोलिसीहरू पनि त्यस्तै आउँछ भन्ने एउटा फियर के, त्यो फियरले पनि मार्केटलाई चाहिँ अलिकति ड्राइभ गरे जस्तो लाग्छ क्या मलाई चाहिँ नि। अब यो भनेको चाहिँ खालि यो जुन हुन्छ नि हल्ला मात्रै हो। अब यो जुन यसमा अहिलेसम्म त्यस्तो तथ्य चाहिँ देखाएको छैन, किनभने अब भ्यालिड रूपमा अब जुन आउने जुन अलिकति भ्यालिड च्यानलहरू हुन्छ नि अलिकति राम्रो खालको, अब त्यो युट्युबतिरको अब त्यो उसमा त अब जे पनि लेखिदिन्छ होइन, जे पनि आउँछ।
यसमा कुनै तथ्यता छैन। हजुर हजुर
त्यो हामीले जुन अब आधिकारिक न्युज च्यानलहरूमा चाहिँ त्यस्तो न्युज मतलब सरकारी ढल्ने गरी अथवा सरकार परिवर्तन हुने गरी त्यस्तो चाहिँ जिम्मेवार व्यक्तिहरूले बोलेको चाहिँ सुनेको छैन मैले। भनेको मतलब अब त्यस्तै च्यानलहरूमा चाहिँ अब के के आउँछ आउँछ होइन, तर भ्यालिड जुन अलिकति जुन हामीले ट्रस्ट गरेको च्यानलहरूबाट चाहिँ त्यस्तो आएको चाहिँ थाहा छैन।
हजुर
त्यो हिसाबले चाहिँ अब तपाईँले भनिहाल्नुभयो यो जुन अलिकति लिक्विडिटीको कुराहरू, त्यो भनेको चाहिँ अब अहिले हामीले अब यो जुन असारसम्मको रिपोर्ट आइसक्यो होइन, असारसम्मको रिपोर्टमा त अब देखिहालेछ अब मार्जिन लोनहरू झनै बढाएको छ। अब यो जुन साउन महिना त झन् तपाईँको टप लागेको अहिलेसम्मको भनौँ टप लागेको दिन, टप लागेको अब जुन मन्थ भनौँ न, अब त्यसमा त झनै बढेको देखिन्छ।
हजुर
त्यो रिपोर्टहरू आउने बेला अब त्यो बेलासम्ममा अलिकति मार्केटले पनि केही न केही रिभर्सल चाहिँ दिइसक्छ जस्तो लाग्छ। अब यो जुन नोइजहरू हुन्छ नि, न्युजलाई त अब टेक्निकली नोइज भन्ने गरिन्छ होइन, त्यो न्युजहरू आउने त्यसपछि आएर मार्केट बढ्ने चाहिँ सेम सेम टाइममा अब अलिकति हुन्छ जस्तो लाग्छ।
हजुर हजुर
तपाईँले भन्नुको त्यो जुन फर्स्ट रिपोर्ट आउनलाई त अझै 2 महिना लाग्छ होइन, त्यो बेलासम्म त फेरि एकचोटि झरेर फेरि माथि जानु भ्याउँछ।
हजुर हजुर हजुर। अब बजारमा अब अप एन्ड डाउन चाहिँ हुन्छ होला। यो अहिलेको बजारमा अहिले हेर्दाखेरि मार्जिन कर्जा कति आएको छ, कति चाहिँ बढेको छ, के छ अवस्था चाहिँ त्यसमा?
मार्जिन कर्जा त अब हामीले राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्दाखेरि चाहिँ असारसम्मको हेरिन्छ होइन। असारसम्ममा तपाईँको 90 अर्ब चाहिँ मार्जिन लोन चाहिँ गएको छ होइन।
हजुर
अब त्यो भनेको लगभग लगभग यो एक भनौँ न एक वर्ष जतिको टाइममा चाहिँ 25 अर्ब जतिले चाहिँ बढाएको छ मार्जिन लोन होइन। लास्ट इयर राम्रै बढ्यो भनौँ मार्जिन लोन। अब राष्ट्र ब्याङ्कले खुकुलो गरिसके पछाडिको रिपोर्ट त आउन बाँकी नै छ हामीसँग होइन। किन भन्दा राष्ट्र ब्याङ्कले त मोनिटरी पोलिसीमा गरेको त्यो साउनमा गरेको, साउनकै पनि रिपोर्ट आएको छैन र भदौको त अझ आउनै बाँकी नै छ।
हजुर
अब इन्फर्मल्ली होइन तथ्याङ्कमा नहेरिकन कुरा गर्ने हो भने अब ब्याङ्करहरूको कुरा सुन्दाखेरि पनि यो भदौ पछाडि चाहिँ अलिकति बढी एप्रुभ चाहिँ भनौँ लोनहरूको चाहिँ गएको छ होइन। त्यसमा तपाईँको मार्जिन लोन पनि अलिकति धेरै चाहिँ एप्रुभ भइरहेछ। त्यो कारणले अहिले चाहिँ अब लोन चाहिँ अब आइ नै रहेछ। तर कस्तो हुँदो रहेछ भनेदेखि लोन अहिले जुन संस्थागतले लोन लिएर लगानी गर्छन् भनेर हामीले भनिरहेछौँ, त्यो चाहिँ संस्थागतले लोन लिएर चाहिँ उनीहरूले जुनसुकै प्राइसमा पनि किन्दैन, एउटा उनीहरूको टार्गेट हुन्छ, प्लानिङ हुन्छ होइन, त्यो अनुसार मात्रै किन्छन् होइन। संस्थागतले तपाईँको 3000 पुग्दाखेरि त्यहाँ चाहिँ धेरै कम्पनीको प्राइस त ओभर भ्यालुड भइसकेको थियो, त्यस्तो अवस्थामा गएर पैसा चाहिँ हाल्दैनन् होइन।
हाल्दैन।
उनीहरूले त एउटा बजारको प्रपर करेक्सन कुरेर त्यो करेक्सनमा चाहिँ बिस्तारै किन्दै जाने हो। उनीहरूले किनेको फेरि एकैचोटि सर्टसुटै किनेर सबै सर्किटै लाग्ने गरी बढाइदेलान् भनेर अपेक्षा पनि नगरौँ। उनीहरूले भनेको थोरै थोरै गरी चाहिँ एकुमुलेसन गरेर बजारको एउटा भनौँ न राम्रो रेटमा चाहिँ किन्ने चाहिँ प्रयास गर्छन् होइन। त्यो कारणले पनि अहिलेको मार्केटमा भनौँ न अब एउटा हल्ला के सुनिन्छ, यत्रो लोन एप्रुभ भएको छ, संस्थागत चाहिँ एक्टिभ भइरहेछन्, तर किन बजार बढेन भन्ने कुरा।
हजुर।
अब बजार एक लेभलमा बढिसकेपछि त्यहाँ प्रफिट बुक पनि त हुन्छ नि त, उनीहरूले आफ्नो फन्डबाट पनि त पहिला किनेको थियो होला होइन, त्यो पनि त बुक गरेर क्यासमा बसेको हुनसक्छ। एउटा करेक्सन कुरौँ, त्यस पछाडि चाहिँ त्यो करेक्सनमा किन्दै जाउँला भन्ने हिसाबले। अब अहिले पनि कतिपय संस्थागतले त किनिरहेकै देख्छु म त होइन, किन भन्दा राम्रो कम्पनीको प्राइस निरन्तर घट्दैछ भने उनीहरूले एकैचोटि त्यो ठुलो किता सेयर पाउँदैन नि त, त्यो भएर चाहिँ घट्दाखेरि नै उनीहरूले बिस्तारै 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 किन्दै गइरहेको जस्तो चाहिँ देखिन्छ।
हजुर। पाउँदैन।
त्यो कारणले अहिलेको टाइम भनेको चाहिँ एकुमुलेसन गर्ने टाइम हो। जस्तो अलि ठुलोको प्लानिङ हेर्ने हो भने चाहिँ एकदमै एकुमुलेसन गर्ने टाइम हो।
हजुर।
अब साना लगानीकर्ताहरू चाहिँ अलिकति डराइरहेको अवस्था जस्तो पनि देखिन्छ, तर अहिलेको टाइममा चाहिँ त्यति धेरै डराउनु चाहिँ पर्छ जस्तो लाग्दैन होइन। अलिकति किनेर केही टाइम होल्ड गर्ने हो भने नै पनि तपाईँको घाटामा चाहिँ गइँदैन जस्तो लाग्छ।
पक्कै पनि अब आँखालाई बानी परिसकेको थियो। बजार निरन्तर रूपमा बढ्दै गर्दाखेरिको पछिल्ला 2-3 कारोबार दिन चाहिँ बजार अलिकति ठुलो अङ्कको गिरावट हुँदा लगानीकर्ताहरूमा एउटा त्रास चाहिँ छाएको छ। यो त्रास चाहिँ कति समयसम्म रहने हो, पक्कै पनि बजारले चाहिँ तय गर्ने नै छ होला। निरन्तर रूपमा घट्ने र निरन्तर रूपमा बढ्ने पनि हुँदैन। बजार घटबढ स्वाभाविक प्रक्रिया, सोही अनुसार बढ्दै गर्दाखेरिको स्थितिमा र घट्दै गर्दाखेरिको स्थितिमा लगानीकर्तालाई घटबढको अवसर चाहिँ आफूले उठाउन सिक्यो भने बजारबाट जुनैसुकै स्थितिमा पनि नाफा आर्जन गर्ने अवसरहरू चाहिँ प्रदान गर्दै गरिरहेको हुन्छ भन्ने लगानीकर्ताहरूको बुझाइ छ। बजार एकाएक किन कमजोर भयो? के हो त यो कमजोर हुनुको कारण? के छ भित्री कारणहरू? किन बजारमा पैसा आउन सकेको छैन र बजारको स्थिति किन यसरी डगमगाएको छ र लगानीकर्ताहरू आँखा चिम्लिएर सेयर बिक्री गर्न चाहिँ किन हाबी भएका छन् र के केही समय होल्ड गर्न सकिन्न र के हो त बजारमा डराउनु पर्ने स्थिति हो या अहिले लगानी गर्ने हो या नगर्ने हो, के हो त स्थिति भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गऱ्यौँ। तपाईँहरूसँग पनि बजार सम्बन्धी कुनै पनि विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुसारको हामीले सेयर गफ तयार पार्नेछौँ। यो त थियो आजको सेयर गफ। यी र यस्तै यस्तै सामग्रीहरूका लागि तपाईँले मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।